हजुर सर,
के गरे यस्तो बेला ल अन्त?
यसो खाइदिउँ भनेर। अनि
कम्प्लेन आएको त मेरो त्यो जागिर जानु त यार।
जागिर
भिड गऱ्यो भने त
हो र?
यहाँबाट खोकिया छ खोकिया छ, खोइ त्यो हटाउँछ कि तँलाई कारबाही गरौँ भन्छ।
हामी खोके?
मलाई भने यहाँ यहाँ मेरो माइकमा क्या कुरै बुझेन।
माइक मारे क्या सरको?
सही हो, सही हो। ल ल, हाम्रो YouTube family. So hello नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि अहिलेको भन्दैन निडी पिपल,
के हेल्पिङ निडी पिपल भनेर बाँदरै बाँदरलाई
लाइक हिजो हामीले जुन जुन हेल्प गरेको थियो नि बाजेहरूलाई अलिअलि पैसा दिएर अनि यताउता लाइक जो जो निडी पिपलहरू उनीहरूलाई हेल्प गरेको थियो। अनि त्यही बिचमा हामीले अब दुई तिनवटा सिनेमेटिक्समा मङ्कीहरूलाई नि खाजा खुवाएको थियो नि त, खाजा साजा बिस्कुट सिस्कुट खुवाइदिएको थियो होइन। अनि मान्छेले त्यही क्या एकदम हाँस उठेर म लगभग आधी घन्टा हाँसेँ हामी।
आधी घन्टा एक एक घन्टा हाँस्यो नि।
अँ भने लाइक मान्छेले चाहिँ के सोचेछ भन्दा हेल्पिङ निडी पिपुल भनेर अनि त्यो ऊ हालेको जस्तो देखिरहेको रहेछ क्या, बाँदरलाई खाना खुवाउन गएको जस्तो। तर त्यो भित्रको रियालिटी चाहिँ कसैलाई थाहा छैन है। Don't judge book by its cover भन्छ नि, त्यस्तै हो क्या। बाहिरको मान्छेहरू अब थम्बनेल मात्रै हेरेर जज गर्छ, भित्र के के छ कस्तो छ नहेरिकन त्यत्तिकै होइन ट्रोल बनाइदिरहेको रहेछ। तर ट्रोल पनि क्या मजा लाग्यो यार मलाई कसम।
एक घन्टा हाँस्यो,
एक घन्टा बढी हाँस्यो होला हौ, आधी घन्टा एक घन्टा त मजाले हाँस्यो हामी है। सो आज चाहिँ अलि नयाँ ठाउँ जान आँट्यो तपाईँहरूलाई अलिकति हुन्छ नि पाहाडतिर एडभेन्चरको लागि है। पाहाड छ है पुरै, पुरै काठमाडौँ देख्छ भनेको छ त्यहाँबाट चाहिँ।
डाँडै
आजै अब एक भनि नहालौँ ठाउँको लोकेसनको नाम चाहिँ। अनि
मास्क किन्ने पैसा छैन गाइस, मास्क किनिदेऊ त। एउटा मास्क, सेनिटाइजर छ फेरि, सेनिटाइजर चाहिँ
फुसफुसवाला देखाइदिएन, सिस्टम देखाइदिएन, सिस्टम ओए ओए ओए
लागमा राख न। उसको फेरि सेनिटाइजरको त्यो उस राख्ने ठाउँ दामी छ, देखाउ त।
के चाहिँ खै? त्यो गऱ्यो भने चाहिँ के हुन्छ?
अड्काएको नि डब्बा जाउँ ल।
सो है अब बाइक साइक स्टार्ट गरौँ। अनि आज चाहिँ अलि बब्बाल ठाउँ है, बबालै छ है,
बबाल सब काठमाडौँ भ्याली देखिन्छ,
अल काठमाडौँ भ्याली नै देख्छ भनेर उ गरिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्क 1 बजेर 27 मिनट गयो, हामी त्यहाँ लगभग 2:30 बजी पुग्छ,
1-2 बजी पुग्छ नि,
ए आधी घन्टामा पुग्छ होला। सो एक दुईवटा सिनेमेटिकहरू अनि let's get started है त। के भन्नु छ नरेश?
Nothing nothing, no no.
Mask साक्स
उसलाई एउटा मास्क किन्ने पैसा डोनेट गरिदिनु, उसले दिन्छ है।
111567।
That was just a joke है, यसो हँसी मजाक। ल एक दुईवटा सिनेमेटिकहरू अनि तपाईँहरूले भेट्छु है त। सो के तपाईँहरूलाई थाहा छ क्रिकेट पोकेट जस्ता गेमहरू खेलेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। सो आउनुहोस्, एपको नाम चाहिँ विन्जो हो। 3 करोडभन्दा बढी मान्छेहरूले चाहिँ यसमा 70वटा भन्दा बढी गेम खेल्छन्। सो मैले चाहिँ तपाईँहरूलाई एउटा गेम खेलेर देखाउँछु, हेर्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ मैले जिते पनि। सो यसमा चाहिँ तपाईँहरूले फ्री फायर अनि कल अफ ड्युटी जस्ता गेमहरू खेलेर चाहिँ प्राइजहरू जित्न सक्नुहुन्छ। यसमा फ्यान्टासी पनि छ, तपाईँहरूलाई फ्यान्टासी मनपर्छ भने फ्यान्टासी ट्राई गर्न पनि सक्नुहुन्छ। अनि टिकट भाउचरहरू पनि फ्री छ। सो यसमा विन्जो स्टोर पनि छ, डायमन्ड अनि भाउचरहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले पेटिएमको थ्रु चाहिँ विथड्र गर्न सक्नुहुन्छ, जस्तै पेटिएम युपिआई ब्याङ्कमा। मैले तल दिएको लिङ्कबाट जानुभयो भने चाहिँ तपाईँहरूले 50 रुपियाँ बोनस पनि पाउन सक्नुहुन्छ। So stay safe, stay healthy है त।
हजुर ओर्लिनुपर्छ हो,
ड्युक 200। हटा
फुल ट्याङ्क हालिदिनु न। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क अब सौगात लिन जान आँट्यो, किनभने आज हिजो हामी अलिक लेट भयो नि त, अनि घरमै रहेछ क्या त्यो, अनि लेटसम्म सुतेछ क्या, रातभरि पब्जी खेल्दै बस्छ केटाहरू अनि होइन। सो अहिले चाहिँ नरेशले एमटी चलाइरहेको छ, नरेशको बुलेट नलिएर आएको, किनभने बुलेट चाहिँ अलिकति टुरिङ बाइक हो नि त, क्लासिक भएर अनि त्यति कुद्दैन क्या, त्यही भएर अनि आज चाहिँ नेकेड बाइकहरू मात्रै जान आँट्यो। सौगातले पनि सायद डोमिनार 400 ल्याउँछ होला, मेरो एनएस छँदैछ अनि एमटी छ, रुपेश पछाडि बसिरहेछ है। हैट केटाहरूले कुदाउँछ। हामी जानुपर्ने चाहिँ स्वयम्भूभन्दा माथितिर हो है, तर हामी यहाँ गोप्रोले गर्दाखेरि चाहिँ अहिले यता गोकर्णतिर आएछौँ। कतिले चिन्छ होला यो ठाउँ। भोलि चाहिँ अनि साइक्लिङको भिडियो यस्तै पाहाडमा बन्दैछ है, भोलिको भिडियो चाहिँ यस्तो मोबाइल साइक्लिङ भिडियो हान्ने भनेर कन्सेप्ट सोचेर राखेको छु। Let's see के हुन्छ, बिहान पानी परेन भने चाहिँ will go for the shoot, होइन त केटा हो। तर नरेश यो धेरै मोटे भएर नि होला नेकेड बाइकमा सुहाउने क्या यसलाई चाहिँ टक्क लाएर होइन। सो सौगातको घर यतै छ है, अस्ति एकचोटि त आएको थियो हामी। मेमोरी हालेछ?
मेमोरी छ मेरो।
ए नजानु त, किन
कति बजी छ? बाइकै छैन अब के भन्नु,
गर्दैन पागल
बाइकै छैन भन्छ?
पागल।
छैन बाइक, बाइक छैन भने।
के भयो बाइक? कार लिएर जान्छ
ए मेरो कार छ र बाइक के
जाउँ जाउँ।
क्या भाउ खोज्ने भएको छ यो आजकल?
खै ठुलो होला न अब।
एमआरपी चिन्दैन नि त उसले।
रुङमाङलाई पनि चिन्दैन भन्दै थियो। कहाँ रोकेर झन् न त।
कहाँ? अनि यसले हात दिइरहेको छ त्यत्रो।
जसरी बनाइरहेको उसले अघि बनाइरहेको थियो।
टिकटक भाइरल, टिकटक भाइरल
त्यो तर त्यो अफ गरिदियो।
हिरो 9 किन चाहिँ यसले के को लागि भन्दाखेरि टिकटकको लागि वा।
टिकटकर। वाउ, कङ्ग्रेचुलेसन टिकटकर। अनि अस्ति त माथि घर देखाएको, म त माथि पुग्न आँट्यो त्यो यस्तो मोड।
यो यता के गेम सेम खेलिरहेछ न त के भइरहेछ क्या, न त किन यता आउँथ्यो है, क्या बहाना बनाएर।
खै
ल ठिक छ ठिक छ ल,
A few minutes later.
सही हो सही हो ल ल। हाम्रो युट्युब फ्यामिली ए अति नै लाउड क्या यो, एकदमै हुन्छ नि नसोचेको लाउड भइरहेछ है। 10W50 भन्दा चाहिँ मोटुलको 20W50मा चाहिँ एकदमै हुन्छ नि आवाज ठुलो रहेछ है, किनभने मोबिलले पनि एकदमै आवाज चेन्ज गराउँछ क्या। सो अहिले चाहिँ हामी ठ्याक्क यहाँ माङ्काल आइपुग्न आँट्यो। यताबाट चाहिँ अब हामी माङ्कालबाट सरस्वती नगर, सरस्वती नगरबाट चाहिँ अनि सुकेधारा हुँदै त्यहाँबाट चाहिँ बसुन्धारा हुँदै जान्छौँ है। ओप्पो पावर त यस्तो फिल भइरहेछ नि त, यो नि त असली पावर क्या
गयो त कति पुग्यो?
खै।
बडा गयो जान चाहिँ।
तर बबाल पावर बढ्यो है एकदमै क्या, लाइक सानो सानो चिजले पनि बाइकको पर्फर्मेन्स चाहिँ एकदम हाई हुँदो रहेछ है। इन्जिन जति सिसीको भए पनि लाइक तपाईँले राम्रो मोबिल अनि मेन्टेनेन्समा राखेको छ भने बाइक चाहिँ एकदमै कुद्दो रहेछ क्या, बब्बालको है।
ढुक्क आँसु दियो।
आँसु चाहिँ यो अहिले उ यहाँ यो बाटो हेर्नुपर्छ अहिले गोपकृष्णको,
कहाँ छ गोपीकृष्णको?
यहाँ सिधा छैन त नि। अनि गोपकृष्णबाट सुकेधार जाने बाटो क्या,
यो माथिको
अँ बब्बाल जान्छ यहाँ नि झन् छैन।
माथि पुलिङ
तर जे होस् बाइक चाहिँ सस्तो भए पनि लास्ट पावर छ क्या। स्टिल पनि कतिजना एनएस चढ्नुहुन्छ होला है, मैले कम्पेरिजन हेरिरहेको हुन्छु क्या, मैले जज चाहिँ गर्न खोजेँ होइन है। NS 200 अनि MT अनि ऊ चाहिँ कम्पेयर गरेर हुन्छ क्या, 250 लास्टमा हुन्छ, MT फर्स्टमै जान्छ फर्स्टमा होइन, अनि सेकेन्डमा NS हुन्छ, तर लङमा चाहिँ एनएसले जित्छ क्या।
बब्बाल।
ल ल जाउँ समात है उठ्लास भनेको थिएँ नि मैले, MT first जान्छ क्या, लास्टमा जित्छ एनएसले। है कडा कुरा आयो केटाले त।
सक्यो। आज गल्ली गल्ली लाने भयो यार उसले चाहिँ। आधी घन्टा भइसक्यो गल्लीका गल्ली हिँडे हिँडेछ है। हेर्न गल्ली। ए ओ राजा, हैट, गल्ली गल्ली हो अझै, गल्ली गल्ली हो अझै।
होइन, अब त मेन रोड जाने, त्यहाँ चेकिङ भएर मात्रै गल्ली आयो क्या।
आधी घन्टा भइसक्यो यार गल्ली गल्ली कुदाएको। ल जाउँ।
जमजम पिच रोड जानु लाग्छ, अफ रोड चाहिँ जानु भनेको।
ए ल, चाकै पोलिसक्यो बस्दा बस्दा यार, इन्जिनको हिटले गर्दाखेरि। आम्मामामा, है कस्तो ठाडो उकालो हौ यो, ताने ताने। खोइ पुलिस? अघि हामी अर्को बाटो गएको थियो, पुलिसले त झन्डै माऱ्यो यार हामीलाई। सो अहिले चाहिँ हामी अलिकति सर्टकट बाटो जाँदैछौँ है, पुरै यो गाउँ एरिया रहेछ यो चाहिँ। ए यताबाट सिधै गयो भने चाहिँ टोखा पुग्छ अरे। अहिले हामी सायद टोखा पनि निस्किन्छौँ होला, let's see के हुन्छ। हैट, अफरोडै अफरोड यार आज त पुरै। ओए ओए ओए, अर्को एउटा दाइ पनि जोइन हुनुभएको छ है आज, अगाडि 150 पल्सरमा जाँदै हुनुहुन्छ। ओए ओए, पानी परिरहेको छ यार यता त, लास्ट क्या बाटो त डेन्जर रहेछ। आमै बाइक ध्वस्त हुने भयो, साइलेन्सर छोक्को छोइ गर्छ फेरि एनएसको। सबसे नराम्रो बानी एनएसको यही हो क्या, फेरि साइलेन्सर छोइदिने। मलाई यसको सबसे राम्रो बानी लाग्ने होइन, अहिलेसम्म मलाई धोका दिएको छैन यो बाइकले। त्यो अरूको भन्दा नि सामान सस्तो छ। ओए ओए ओए, ए रन्काउनु पर्छ यार, यहाँ त चढ्दैन।
अलि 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 अलि।
ऊ दाइको रोकिसक्यो त्यहाँ। यो बाबा ड्रिफ्ट गइदिएर भने चक्का त घुमे घुमे, उता छैन पुलिस।
अँ उता।
ए त्यही बाटो यता आउनु रहेछ नि त।
अँ त्यही बाटो त हो नि।
अब यता रहेछ नि त, तपाईँहरूले यताबाट ल्याउनु भयो, हामी त उताबाट गएको त्यो बाटो।
त्यही भएर त मैले यहाँ पुलिस छैन जाऊँ भनेको।
त्यो बाटो राम्रो बाटो, भर्खर खनेको बाटो हो क्या।
अँ ए ए यहाँबाट कति टाइम लाग्छ झन्डा पुग्न?
यही बाटो त हो सर्टकट। झन्डा पुग्न त यतै त हो नि।
अब त उही माथि हो।
ए यो ठाउँको नाम के रे राजा? ठाउँको नाम
ए झन्डा ए के त्यो
झन्डा झन्डा झन्डा।
काभ्रेस्थली।
काप्रास्थली।
मेमोरी नै फुल भयो त्यो।
ए डिलिट हान न अरू अरू। हजुर
कहाँ देखे देखे जस्तो लागिरह्यो।
युट्युबमा होला सर, राजकुमार थापा मगर।
युट्युबतिरै हो कि त्यस्तै लाग्यो क्या।
कता देखाएको थियो र?
अँ त्यही त हो, मैले कहाँ कहाँ देखा देखा जस्तो लागिरहेको क्या।
साइकल उडाउने भाइ क्या?
त्यहाँ उकालोमा यस्तो हेरेँ होइन, एनएस चलाउनु को रहेछ, चिने चिने जस्तो लाग्यो।
हैट, यो हो नि त ठाउँ त अब है, कस्तो बवाल देखायो क्या। म माथि गएर तपाईँहरूलाई देखाउँछु है, पानी पर्न आँटेछ फेरि ढिलो हुन्छ। ए कस्तो बवाल देख्ने यार ठाउँ त, आम्मामा। हैट, ओइ ओइ ओइ, कति एउटै ठाउँतिरको भ्लग बनाउनु होइन, अब नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न जाने हो। अनि कोरोना खुल्ने बित्तिकै we are planning for Pokhara. पोखराको कतिजना हुनुहुन्छ कमेन्ट गर्नु होला है।
लाइक बाइकमै आउने हो आउन चाहिँ, तर गाडीमा म साइकल पनि हालेर ल्याउँछु होला सायद। यहाँबाट कोही मान्छेलाई भनेर अनि गाडीमा साइकल हालिदिनु भनेर अनि पोखरासम्म साइकल आउँछ। त्यसपछि 3-4 दिन बस्ने हाम्रो प्लान छ। Let's see. Last क्या यो उकालो त आमामा, आधी घन्टाको उकालो रहेछ काभ्रेस्थलीभन्दा अलिक माथिपट्टि। यहाँ नि झन्डा पार्क हो कि के भन्दो रहेछ क्या, ठाउँ चाहिँ एकदम बेस्ट रहेछ है। जे होस् आमामामा क्रस फायर कुदास्नु कुदाएर ओए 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 लुक एट this beauty क्या, यो हो नि त असली मजा। यो हो नि त मजा, मजा है। अफ रोडमा नि हामी कटेज खुल्ला छ कि हेरौँ न, यसो चिया खाउँ। हैट कसम मुला लुक, हेर्नु यहाँ लुक एट the beauty क्या। होराइजन त उहाँ रहेछ ऊ, होराइजन त ग्रिन बिल्डिङ क्या वसुन्धराको।
के होराइजन भने? थाहा छैन त्यस्तो त।
यस्तो बबाल यार।
भ्लग बनाएर गरे दाबेको दाबेछ राजाले फेरि। मतलब छैन।
रुपेश हिँडै हिँडै छ। सो सौगातको हिरो 9 चाहिँ रुपेशले युज गरिरहेको छ है। बिहान मैले त्यसैको कारणले गर्दा मागिदिएको, किनभने सबैजनाको आफ्नो आफ्नो सपना हुन्छ नि त। अब ब्रदरहरूले बोलायो होइन, सो उसले अहिले नै अब अलिकति अफोर्ड गर्न सक्ने स्थितिमा चाहिँ छैन क्या, त्यही भएर अनि सौगातलाई पनि त्यति युजमा छैन नि त, त्यही भएर अनि चलाइरहेछ सौगातको गोप्रो चाहिँ हाम्रो राजाले। ओइ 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 हैट फाइनली आइपुग्यो यार। आमामामा यस्तो अफरोड त हैट आमामा फाइनली आइपुग्यो है त। ओए यो हो नि त है, ठाउँ चाहिँ कडा रहेछ एकदमै। अलि अगाडि लगौँ न, यहाँ पसल नै रहेछ नि त। झन्डामै पुग्छ? झन्डामै जाउँ न त, झन्डामै पुग्छ अनि। के हो यार यो त पुरै डाँडै डाँडाको बिचमा पो रहेछ नि त, पुरै काठमाडौँ देख्दो रहेछ। उहाँ धरहरा हेर्नु, उहाँदेखि सेतो लामो।
खै ढोक्यो भने
ओए यो हो नि त शैली त, सही हो सही हो।
त्यसमा
पैसा देखाएन।
के हो यो?
हजुर सर,
के गरे यस्तो उयो बेला ल अन्त
यसो खाइदिउँ भनेर अनि
एउटा कम्प्लेन आएको छ त, मेरो त जागिर जानु लाग्यो यार। मान्छे भिड गऱ्यो भने त
जागिर
हस्
गाह्रो परिसक्यो मलाई।
हो र?
निस्किहाल्ने सर।
यहाँबाट खोकिया छ खोकिया छ, खोइ त्यो हटाउँछ कि तँलाई कारबाही गरौँ भन्छ माथिबाट।
खोके हामी खोके।
हजुर निस्किन्छ।
मलाई भने
माइक मारे क्या सरको?
यहाँ मेरो माइकमा के तिमीले कुरै बुझेन। यहाँ भिड भयो होइन, तेरो एरिया पर्दो रहेछ, तैँलाई हटाउँछ कि तँलाई कारबाही गरौँ भने यार।
हजुर हजुर सर, हामी त भर्खर आएको यसो।
हजुर निस्किहाल्छ म सर।
यहाँ कम्प्लेन आयो कि
हस् सर, हस्
हस् हस् हस्।
अब हामी तपाईँलाई देखान पनि यहीँबाट टोखा निस्केर जान्छौँ।
हुन्छ हुन्छ, भोलिदेखि आउनु है।
हस् सर,
पछि लकडाउन खुलेपछि आउनु न।
हस् सर, हस्।
होइन, हाम्रो घर त्यही तल कापस्थलीमा हो हुन त, त्यही त्यो स्कुल पछाडि।
ए भए जहाँ भए पनि अलि दिएको छैन
अहिले त्यहाँ खै के भयो भन्ने सुनेको थियो नि त।
चुप लाग न, लकडाउन भएको थाहा छैन तिमीलाई, कस्तो
अब यो खाएर गयो।
आफ्नै गल्ती छ बोल्या बोल्दै गर्छ भने।
होइन।
हन त कालै रहेछ यार ऊ त, छ्या पुलिसले त्यहाँ जाक्की जा भनिरहेछ, हिँड न भने कस्तो पुलिस उतै छ, जाक्की जा भनिरहेछ खा।
गरेर भनिरहेछ क्या।
कस्तो पुलिस आयो है गाइज, त्यहाँ सिनेमेटिकहरू खिच्नु पाएन बस।
आन्टी आएर है।
Just look at the view क्या, आज सिनेमेटिक खिच्न पाएन। नेक्स्ट भिडियोमा चाहिँ म ड्रोन सटहरू ल्याउँछु होला, भोलि ड्रोन सट लिने चाहिँ सोचिरहेको छु मैले केटा। हजुर
के गरेर
लास्ट ल्याङ हो नि त। ए पुलिस एब्सेन्टमा आएको पुलिसको नि, अबै मोज रहेछ नि त पुलिसलाई नि। है झन्डै माऱ्यो यार पुलिसले।
बुझेको पुलिस रहेछ क्या।
अलि मिल्नेवाला पुलिस क्या, पहिला नै आउनु भएको थियो भने अनि हामी छैन सर, हामी फर्स्ट टाइम आएको, ल ल खानु बिस्तारै अनि जानु रे क्या होइन। हामीले नि रेस्पेक्ट गर्नुपर्छ जे होस्, उहाँहरूले पनि रेस्पेक्ट गरेर भन्नुभएको छ नि त। कोही कोही चाहिँ हुन्छ है फेरि यस्तो हुन्छ क्या, कोही कोहीले गर्दाखेरि अब कोही कोहीको चाहिँ के हुन्छ भने मुख छाडिदिने यताउता होइन, पुलिसवाला पनि अब सबै एउटै ड्याङको मुला त हुँदैन नि त। अनि कोही कोही चाहिँ अलि नराम्रो हुन्छ, त्यो नराम्रोले गर्दा राम्रोको नि बेइज्जत हुन्छ क्या। तर जे होस् हामीलाई अहिले भर्खर दुईजना चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ, बिस्तारै खाऊ अनि जाऊ भनिरहेको थियो क्या, किनभने माथिबाट नै अर्डर आउँछ अरे नि त वकीटोकीमा, अनि कम्प्लेन आइरहेको रहेछ क्या, हामीलाई सुनाइदियो अनि यसो यसो भन्छ हेर तिमीहरू जाऊ भन्यो क्या हामीलाई, अनि हामीले मानिदिनु पऱ्यो नि त। जे होस् बबाल मजा आयो है, एकदम मजा आएको क्या।
भ्यू
सो भोलि कि त पर्सिबाट चाहिँ ड्रोन सटहरू आउँछ है, किनभने म प्लानिङ गरिरहेको छु ड्रोन लिने, अलिकति लकडाउनले गर्दा चाहिँ पाएको छैन, अब सबै पसलहरू बन्द छ नि त, अनि यसो मिलाउँदैछु, let's see के हुन्छ, कताबाट जुगाड मिल्छ ड्रोन किन्ने। सो जाउँ, यहाँबाट चाहिँ टोखाको बाटो निस्किने हामी। अब आज सिनेमेटिक खिच्न पाएन यार त्यहाँ माथि, अब तलतिर गएर यसो टोखा झोरको बाटोमा सिनेमेटिक खिचौँला नि होइन, एकैचोटि तलतिर गएर भेट्नु है त, अघि आएको बाटो हो यो। के भन्नु छ भाइ?
छैन, केही भन्नु छैन।
ल best of luck for your future है त। ल मोटो भ्लगर बन्ने रे ऊ पनि।
ल हुन्छ।
नाम के रे तिम्रो?
दिनेश राज फुयाल।
फुयाल, दिनेश राज फुयाल।
हजुर
यता कति छ त मेरो भिडियोहरू हेर्ने?
हजुर, खोइ खासै यता चाहिँ थाहा भएन, म चाहिँ अलिकति यस्तैमा सोख लाग्ने भएर
तिम्रो साथीहरू टन्नै होला नि। ए ल ल ल, साइकलमा सोख लाग्छ लाग्दैन?
तपाईँहरू तिनजनाको चाहिँ प्रायः जस्तो हेरिरह।
तिमीले यसो गर्नु पर्दैछ, यो त्यस्तै भन्ने उता डाँडाबाट साइकल झार्नु पऱ्यो यार।
ल भाइ है त, ल जाउँ। सो अहिले चाहिँ हामी टोखा जान आँट्यो है यहाँबाट, अनि टोखा गएर यसो भेटौँ है त। हाम्रो भाइलेसँग कति 10 मिनट गफ भयो हाम्रो, एकदम राम्रो रहेछ क्या भाइ चाहिँ, पुरा हुन्छ नि यहाँको पुरै लोकल गाइड जस्तै क्या, यस्तो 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 भनेर सब एक्सप्लेन गरिदियो भाइले। सो जाउँ, अफरोड कति देखाउनु होइन, आजको भिडियो अति नै अफरोडै अफरोड भइसक्यो। सो वहीँ गएर भेटौँ है त टोखातिर। बल्ल बल्ल आइपुग्यो यार, अब घर। हेर यहाँ बाइक ओभर हिट भयो, थैत आम्मा, जाउँ ल। लास्ट ओभर हिट भयो यार बाइक त, आधी घन्टाको अफरोडिङ क्या, त्यहाँ पुल बिग्रिएको रहेछ। ए यस्तो हिट भएको छ नि बाइक त, डबल लोड भएर पनि होला सायद। हैट कति भयो अहिले? 5:45, 5:34मा हिँडेको हामी भनेपछि 1 घन्टा 10 मिनट, 70 मिनट यार, आधी घन्टा भने त 70 मिनट, 1 घन्टा 10 मिनट त त्यहीँ हामी उसमै फस्यो क्या। काभ्रेस्थली होइन भाइ?
काभ्रेस्थली।
अँ काभ्रेस्थलीबाट यता झोर आउन खोजेको, त्यहाँ पिच गर्दो रहेछ क्या, बाटो ढलान गर्दो रहेछ। अनि त्यो पुल कट्नलाई पनि हामीलाई 1 घन्टा 10 मिनट लिटरली क्या त। सो है आजको लागि यति नै भनौँ, अब धेरै के खिचिरहनु। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? धेरै खिच्न पाएन आज है, त्यहाँ ठ्याक्क पुलिस आइदिइ गयो, तर those police mans are really great क्या, यस्तो सम्झाउनु भयो नि उहाँहरूले हामीलाई, यसरी अब खाऊ तर लाइक अलिक डिस्टेन्सिङ मेन्टेन गर, हामीलाई नि माथिबाट अर्डर आउँछ भनेर सुनाउनु नै भयो क्या वकीटोकीमा। अनि हामीले पनि ठक्क खाएर अनि हिँडिहाल्यौँ। सो त्यही है, अब नेक्स्ट टाइम पनि फेरि केही नयाँ ठाउँ नयाँ उ लिएर आउँला।
लड्यो क्या हो, लड्यो।
सो यति नै है त आजको लागि।
सन्डेसम्मको लडी जाने हो, सन्डेसम्मको।
अँ जाउँ ल, बाई, टेक केयर है त।